पाँचौं कटारी मेयर गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगितामा च्याम्पियन बोइज क्लब काठमाडौँ फाइनल प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनल खेलमा एनएस फुटबल क्लब धरानलाई 4-2 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा प्रवेश गरेको हो। काठमाडौँलाई फाइनलमा पुर्याउन जर्सी नम्बर 3 का सौराज राउतले ह्याट्रिक गर्नुभयो। त्यसैगरी जर्सी नम्बर 2 का सन्तोष नेउपानेले काठमाडौँका लागि एक गोल गर्दा काठमाडौँको गोल संख्या 4 पुगेको हो। पहिलो हाफ बराबरी खेलेको धरानले दोस्रो हाफको 13औं मिनटमा तप्पन कार्कीको गोलबाट अग्रता लिएको थियो। तर लगत्तै काठमाडौँका लागि सौराजले गोल गरेर खेल बराबरीमा ल्याउनुभयो। त्यसपछि सौराजले पुनः गोल गर्दै 2-1 अन्तरमा ल्याउनुभयो। लगत्तै धरानका लागि तप्पनले नै गोल गरेर बराबरी बनाए पनि खेलको अतिरिक्त समयमा सौराज र सन्तोषले एक एक गोल गरेपछि धरानलाई काठमाडौँले 4-2 को अन्तरमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। खेलको man of the match hat-trick पूरा गर्नुभएका सौराज राउत घोषित हुनुभयो। उहाँलाई आयोजक कटारी नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक राई र कटारी 6 का वडाध्यक्ष प्रेम मगरले नगद 3000 का साथमा मेडल प्रदान गर्नुभयो। भोलि दोस्रो सेमिफाइनलमा वीरगञ्ज युनाइटेड र सलेस युथ क्लब सिराहाको विजेताले फाइनलमा काठमाडौँसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले उपाधिसहित नगद 3 लाख हात पार्नेछ भने उपविजेताले नगद 1,50,000 प्राप्त गर्नेछ। 8 टिमले प्रतिस्पर्धा गरेको प्रतियोगिताको फाइनल खेल यही फागुन 17 गते हुनेछ। कटारी नगरपालिकाको सहयोगमा प्रतियोगिताको आयोजना गरिएको हो। त्यसैगरी सौर्य सिमेन्टले पनि प्रतियोगितालाई सहप्रायोजन गरेको छ।